सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो।
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
अधिकारको पेवा शीर्षकमाथिको छलफलका क्रममा छौँ। हामीसँग हुनुहुन्छ सीमा आवास, विराटनगरबाट आउनुभएको छ, लेखक, पेसाले प्राध्यापक, कवि। त्यस्तै हामीसँग हुनुहुन्छ साहित्यकार कृष्ण धरावासी, झापाको हुनुहुन्छ, अहिले काठमाडौँ बस्नुहुन्छ। त्यस्तै रामेछाप स्थायी घर, काठमाडौँ पनि काठमाडौँ बस्नुहुन्छ, अनुसन्धाता लेखक जेबी विश्वकर्मा। यहाँहरू सबैजनालाई इलाममा स्वागत छ अनि यहाँहरू सबैलाई यो सत्रमा स्वागत छ। यहाँहरू अहिले यहाँ दर्शक श्रोताको रूपमा मात्र हुनुहुन्न, कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। यहाँहरूको यो कार्यक्रममा बढीभन्दा बढी सहभागिता होस् यहाँ भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यसकारण यहाँहरूले आफ्ना हाम्रो छलफलपछि यहाँहरूले आफ्ना विचार, अनुभव, अनुभूतिहरू यहाँ साटासाट गर्न सक्नुहुनेछ, व्यक्ति विशेषलाई प्रश्न गर्न सक्नुहुनेछ। यहाँहरूको बढीभन्दा बढी यहाँ सहभागिता होस् भन्ने हाम्रो लक्ष्य हो। लोकतन्त्र, गणतन्त्र जे भए पनि त्यसको सौन्दर्य भनेको पनि त्यही सहभागिता नै हो। त्यसको लागि हामी अन्त्यका, हाम्रो सेसनको अन्त्यका करिब 15-20 मिनट जतिको समय हामी छुट्याउनेछौँ। अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। अधिकार शब्द यो नेपालमा मात्रै होइन, संसारभर पनि सबैभन्दा बढी पटक लेखिएको, पढिएको, सुनिएको शब्दमध्येमा यो पनि पर्छ। अधिकारको नाममा विभिन्न आन्दोलनहरू भए, सङ्घर्षहरू भए, अधिकारबाट केही उपलब्धिहरू पनि प्राप्त भए होलान् र अधिकारबाट त्यति मात्र भएन, धेरै व्यक्तिहरू मारिए, धेरैले शहादत पनि प्राप्त गरे। र यो अधिकारको विषय एउटा नयाँ अवधारणा पनि होइन, यो त मान्छेको सृष्टिकालसँगै, मान्छेको विकासक्रमसँगै आएको अवधारणा हो। मान्छे विवेकशील भनिएको मान्छे चाहिँ ले चाहिँ स्वतन्त्रता चाह्यो, कसैको बन्धनमा बाँधिन चाहेन, जब उन्मुक्ति चाह्यो, मान्छे मान्छे भएर बाँच्न चाह्यो, तब अधिकारका कुराहरू आए, अधिकार खोज्न थाल्यो। तर यो अधिकारको कुरा गर्दै गर्दा सुरुदेखि नै के छ भने, के भन्ने गरिन्छ भने, विश्लेषकहरूले, आलोचकहरूले के भन्ने गर्नुहुन्छ भने, अधिकार चाहिँ निश्चित वर्गको निश्चित उसको मात्र पेरिफेरीमा रह्यो, अधिकार लक्षित वर्गसम्म आइपुगेन, अधिकारको समान वितरण भएन भन्ने छ। र यही पेरिफेरीमा, यही अधिकार र अधिकारको पेवा यही पेरिफेरीमा रहेर हामी हाम्रो छलफल केन्द्रित गर्नेछौँ। म सीमा दिदीलाई प्रश्न गर्छु सुरुमा, अधिकारको नाममा धेरै आन्दोलनहरू भए, केही उपलब्धिहरू पनि भए। अहिले त हामी पछिल्लो अभ्यास गरिरहेका छौँ, केही संरचनात्मक परिवर्तनहरू पनि भएका छन्, धेरै थोक भइरहेका छन् नै भन्छौँ हामी। र यहाँसम्म आइपुग्दा अधिकार जो लक्षित वर्ग, जुन मार्जिनलाइज भन्छौँ, लक्षित वर्गसम्म अथवा सीमान्तकृत वर्गसम्म आइपुग्यो कि अझै पनि कसैको पेवा नै छ?
सम्पूर्णलाई नमस्कार। अब यो लक्षित वर्ग र सीमान्तकृत वर्ग भनेको को को हो भनेर यो जुन बहसहरू उठिरहेका छन्, त्यसमा जस्तो म महिला भएकाले म त्यही विषयमा प्रवेश गर्न चाहन्छु। बाँकी कुरा धरवासी दाइले र उहाँहरूले भन्नुहुनेछ। जस्तो म ब्राह्मण हुँ, राज्यले जो लक्षित वर्ग सीमान्तकृत वर्ग भनिरहँदाखेरि ब्राह्मण त्यो वर्गमा पर्दैन, तर म ब्राह्मण महिला भएकोले यो देशको सीमान्तकृत वर्ग, दलित, जनजाति जे भने पनि त्योभन्दा पनि तल चाहिँ महिलाहरू हुन्, ब्राह्मण महिला हुन् या जस्तो हाम्रो अहिले अधिकारको कुरा उठिरहँदा हामी शताब्दीौँदेखि यही माटोमा छौँ, यही माटोमा जन्मन्छौँ, माथिल्लो चाहिँ जातमा जन्मछौँ, तर आज पनि यद्यपि यहाँ चाहिँ अङ्गीकृत नागरिकता लिने कुरा हुन्छ, आज पनि हामी चाहिँ यो देशको पूर्ण रूपमा नागरिक हुन पाएका छैनौँ।
र हाम्रो आवाजहरू चाहिँ अहिले हामीले केही ढङ्गले उठाएका छौँ। तथापि हामीले एउटा स्वतन्त्र नागरिक हुनको लागि नागरिकतासम्म पाउने अधिकार छैन, हामीसँग त्यो अधिकार पनि पाएका छैनौँ, जबकि हामी यहाँ कहीँबाट आएका पनि होइनौँ। राज्यले सम्बोधन गरेको त्यो सीमान्तकृत वर्गमा पनि पर्दैनौँ, जनजातिमा पनि पर्दैनौँ। एउटा महिला वर्ग भन्ने बित्तिकै ती सम्पूर्ण सीमान्तकृत वर्गबाट भन्दा पनि तल चाहिँ महिलाहरू रहेका छन्। त्यसो हुनाले हाम्रो अधिकारको विषयमा हामीले लेखिराखेका छौँ, कुरा उठाइरहेका छौँ, तर हाम्रो आवाज चाहिँ कस्तो लाग्छ भने मलाई एउटा बिम्ब आइराखेको छ। यो सम्पूर्ण समाज चाहिँ एउटा ढ्याङ्ग्रो हो र त्यो ढ्याङ्ग्रोमा चाहिँ एउटा नलीहाडले ढ्याङ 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 पार्छ र त्यसबाट म्युजिक आइरहेछ भन्ने ठान्छौँ। त्यो नलीहाड चाहिँ पितृसत्ता हो, जसले बजाएको बजाइ गर्छ, बजाएको बजाइ गर्छ। हामी आवाज निकाल्दाखेरि चाहिँ कता कता गएर त्यो हराइराखेको हुन्छ। त्यसो हुनाले हामीले अधिकारका विषयमा यो राजनीतिक, सांस्कृतिक या कति जति सामाजिक संरचनामा बनेको छ त्यसको सबैभन्दा तल र सबैले चाहिँ पेल्नको लागि तयार पारिएका छन्। त्यसो हुँदा अधिकारका विषयमा हामीले जति कुरा उठाउँछौँ कतिपय ननसेन्स जस्ता लाग्छन्, कतिपय होइन यो कुरा उठायो भनेदेखि चाहिँ समाज बिग्रन्छ, संस्कार बिग्रिन्छ, भत्कन्छ भन्ने जस्ता कुराहरू लाग्छन्। त्यसो हुनाले हामीले अनि कतिपय चाहिँ यो समाजको विरुद्धमा, पुरुषको विरुद्धमा हो भन्ने ढङ्गले तपाईँहरू नै पनि बुझिदिनुहुन्छ होइन। त्यस्तो छ र हामीले अधिकारका विषयमा कुरा उठाइरहँदा हाम्रो भाषा नै बुझिरहनु भएको छैन, हाम्रो भाषा बुझिएकै छैन। यो देशको नागरिक बन्न पाउनुपर्छ, मैले चाहिँ बच्चा पाउनुपर्छ, कुनै ढङ्गले चाहिँ एउटा महिला प्रेग्नेन्ट भयो भने म चाहिँ त्यसको बाउ मैले थाहा पाइनँ भन्न पाउने अवस्था छैन। त्यसैले हाम्रो सबैभन्दा पहिलो अधिकार भनेको त यो हो नि, समाजमा सामाजिक प्राणी, यो देशको राजनीति, यो देशको नागरिक बन्नको लागि नागरिकता पाउनुपर्छ। जसरी एउटा श्रीमानले चाहिँ एउटा लोग्ने मान्छेले चाहिँ ऊ यहाँ जन्मेको भरमा नागरिकता पाउँछ भने हामीले त्यो नागरिकता पाउनुपर्ने हो नि, होइन? अथवा उसले चाहिँ आमाको नाउँ अहिले पनि राख्दा इन्टु राखेको छ, हामी मध्ये कतिको नाउँमा आमा हजुरआमाको नाउँ छैन भने एउटा महिला कुनै भवितव्यले अथवा उसको चाहना नचाहनाले आमा बन्यो भने उसले आफ्नो सन्तानलाई नागरिकता दिन पाउँदैन, उसको त एउटा सामान्य नागरिक बन्ने अधिकार पनि छैन। त्यसैले यो अधिकारका कुरा उठाइरहँदा तपाईँहरू पनि यी आवाजहरू उठाइदिनुहोस्, यो तपाईँहरूको पनि कुरो हो। तपाईँहरूमध्ये नै एउटी आमाले चाहिँ भोलि छोरा पाएर ऊ आमाको कारणले आमाले बाउ पत्ता लगाइदिन सकिन भने ऊ चाहिँ नागरिक विहीन हुने अवस्था छ र त्यस्ता छोराहरू कति छौँ होइन मध्ये हुनुहुन्छ। त्यसो हुनाले यो चाहिँ यो अधिकारका कुरा चाहिँ महिला र अहिले जनजाति, सीमान्तकृत वर्ग र महिलाको यो जुन अधिकारको कुरा छ एउटै डालोमा हाल्ने कोसिस गरिन्छ, यो फरक चिज हो भन्ने मलाई लागेको छ।
अब म जेबी सरलाई प्रश्न गर्छु, कस्तो छ हाम्रो सामाजिक अवस्था? सहभागिताका लागि, अधिकारका लागि हामीले समानुपातिक निर्वाचन प्रणालीको पनि अभ्यास गऱ्यौँ पछिल्लो समय, तर वास्तवमा भन्दा चाहिँ अधिकार अझै कसैको खटन पटन नै छ या अधिकार चाहिँ कसैले अधिकार चाहिँ खोजेर लिने कुरा हो कि मागेर लिने कुरा हो कि कसैले दिने कुरा हो कि कस्तो छ, कि कसैको पेवा नै भइराखेको छ अधिकार? प्रश्न पारिदिनुहोस्।
तपाईँले भन्नुभएको शीर्षकमै अलिकति म थोरै कुरा गर्छु। अधिकारको पेवा भन्ने जुन शीर्षक छ, मैले बुझेको पेवा चाहिँ कसैले कसैलाई दिने कुरा हो अथवा निजी सम्पत्ति दिने कुरा पेवाको रूपमा बुझिँदै आएको छ। जस्तो एकजना बुवाले आफ्नो छोरीलाई वा छोरालाई कुनै निश्चित चिज दिने कुरालाई पेवा भनेर बुझिन्छ। राज्य कसै व्यक्तिको हो भन्ने प्रश्न यहाँनिरबाट उब्जिन्छ। त्यस कारणले हाम्रो अधिकारको सन्दर्भमा हेर्ने हो भने अधिकार पेवा भन्ने कुरा त परको कुरा भयो। यहाँ भइराखेको चाहिँ के छ भन्दाखेरि अलिकति इतिहास हेर्ने हो भने यहाँ लुट भइराखेको छ कि पेवाको कुरा त छोड्नु भने लुट भइराखेको छ, यो अतिक्रमण भइराखेको छ, यहाँ अत्याचार भइराखेको छ भन्ने कोणबाट हामी हेर्नुपर्छ। एक खालको अपराध हो, अपराध भइराखेको छ यहाँ। इतिहासको अलिकति कोट्याएर म थोरै कुरा राख्छु। लिच्छवीहरू आउँदाखेरि चाहिँ के भने भन्दाखेरि हिन्दू वर्ण धर्ममा रहेको विभेदलाई संस्थागत गर्ने मिसनसहित आए, जात व्यवस्थालाई सँगसँगै लिएर आए। जयस्थिति मल्ललाई सुधार भनेर जुन उनले सुधारको कुरा गरे, उनले तिनवटा अपराधको कुरा गरेका छन् त्यहाँनिर। त्यो अपराध के हो भने जात व्यवस्थालाई संस्थागत गर्ने काम उनले गरे कि वर्ण व्यवस्थामा छुवाछुत भेदभावलाई पनि कडाइ गरे, त्यो कसरी सुधार हुन सक्थ्यो, त्यो अपराध गरेको हो। दोस्रो उनले के गरे भन्दाखेरि श्रम मान्छेको रुचिको विषय वा श्रम मान्छेको चोइसको विषयवस्तु बन्नुपर्छ। तर उनले सुधारमा के गरे भन्दाखेरि पहिलेदेखि अथवा कुनै पनि श्रम उल्लङ्घन नै गर्न नपाइने व्यवस्था बनाइदिए, जहाँ वर्ण व्यवस्थामा आधारित शूद्रहरूले गर्नुपर्ने अथवा दलितहरूले गर्नुपर्ने व्यवस्थामा श्रमै परिवर्तन गर्न नपाउने खालको व्यवस्था गरिदिए, जुन आफैमा अर्को ठुलो अपराध थियो। तेस्रो कुरा उनले के गरिदिए भन्दाखेरि जात अनुसारको घर नै बनाउने कुरा पनि जात अनुसार हुनुपर्ने वा सम्पत्तिमाथि चोट आफैसँग भएको सम्पत्तिको भोग चलन पनि आफै ठिक ढङ्गले गर्न पाउने अपराधको जुन सुरुवात भयो, यो आफैमा गम्भीर अपराध थियो भन्ने मलाई लाग्छ। अब राजनीतिक कोणबाट अझ थपौँ। राम शाहलाई तपाईँ हामीले धेरै इतिहासमा पढ्यौँ कि राम शाहलाई के भनेर हामी पढ्यौँ भन्दा उनी न्यायको प्रतिमूर्ति थिए भनेर पढ्यौँ, तर उनले गरेका दुईवटा अपराधको बारेमा हामीले कुरा गरेनौँ। त्यो के थियो भने राम शाहले भारतबाट 5जना पण्डितहरूलाई बोलाएर तत्कालीन गोर्खा राज्यमा छुवाछुत सहितको भेदभावलाई संस्थागत गर्ने मान्छे कसरी न्यायसङ्गत हुनसक्छ, पहिलो अपराध त्यहाँनिर थियो। दोस्रो, उनी कतिसम्म खराब मान्छे थिए भन्ने अर्को एउटा उदाहरण छ। बार्ताका त्यतिखेरका राजा चाग्या भन्ने जो राजा थिए, घले राजा, उनलाई एउटा त्यतिखेरको जुन युद्धको अथवा एक खालको राज्य सङ्घर्षको बेला सम्झौता गरौँ भनेर बोलाएर ल्याएर हत्या गर्नुहुन्छ कि हुँदैन? उनले चाग्याको हत्या किन गरे भन्ने प्रश्नको बारेमा हामीले इतिहासमा कोट्याएर हेरेनौँ। हामीले भनेको न्यायमूर्ति कस्ता थिए भनेर हेर्दाखेरि अपराधीहरू थिए भनेर देखिन्छ। राजनीतिक रूपमा यो कुरा मैले राखेँ। पृथ्वीनारायण शाहको कुरा त हामीले धेरै गरिराख्नै पर्दैन, उनी को थिए वा उनी के मिसनले आए वा नेपाललाई कुन अवस्थामा पुर्याए भन्ने कुरा त जङ्गबहादुर राणाले जारी गरेको 1910 को मुलीको ऐनको जग पृथ्वीनारायण शाहको राज्य विस्तार थियो, होइन? त्यो सँगसँगै अहिले हामी अलिकति हेर्ने हो भनेदेखि 1819मा सुनकोसीको भनौँ तत्कालीन तेमाल राज्य जहाँ तामाङहरूको राज्य थियो, त्यहाँको रिन्छेन दोर्जीलाई सम्झौता गर्ने नाममा हामीसँग हतियार छैन आउनुहोस् छलफल गरौँ भन्ने नाममा रिन्छेन दोर्जे निशस्त्र गइराखेको बेलामा हतियार लुकाएर हत्या गर्ने मान्छे जसलाई हामीले राष्ट्र निर्माता भनिरहेछौँ भनेको राजनीतिक रूपमा भएको अपराधको यो श्रृङ्खला हेरौँ। आर्थिक रूपमा म अलिकति थोरै कुरा गर्छु कि श्रमको कुरा अलिकति थोरै गरेँ। पृथ्वीनारायण शाहले सुन्दरी जल मेगेजिन अड्डा भनेर चाहिँ उनले दुईवटा सैनिकहरूको टुकडी बनाएको ठाउँ त्यहाँ दुईवटा चाहिँ उनले त्यो सरसामग्री बनाउने, हतियार बनाउने, हतियार औजार लगायतको चाहिँ उनले त्यो मेगेजिन राखेका थिए, जहाँ छवटा विभिन्न खालको जात जाति वा समुदायहरूले चाहिँ त्यहाँ बसेर काम गरिदिनु पर्ने थियो। त्यतिमध्ये कामी र सार्कीहरू पनि थिए। यो 1844मा राजेन्द्र विक्रम शाहले एउटा रुक्का जारी गर्छन्, लालमोहर र रुक्का जारी गरेर शासन गर्ने बेला थियो। उनले रुक्का जारी गर्दा के गरे भन्दाखेरि विशेष गरी माझ किनारमा भएका सबैले यो कर तिर्नुपर्ने अथवा त्यो माललाई, त्यो अड्डालाई चाहिँ उनीहरूले छाला प्रशोधन, छाला उत्पादन गरेर दिनुपर्ने अथवा बोकेर लगिदिनुपर्ने, त्यसरी नलगेको खण्डमा वा त्यसरी कर नतिरेको खण्डमा अरूलाई दुई आना जरिवाना गरेको थियो भने वा 2 आना कर तोकिएको थियो भने कामी र सार्कीहरूलाई 8 आना तोकिएको अथवा 4 गुणा बढी तोकिएको थियो। के हो, कुन अर्थशास्त्र हो यो? यो कुन खालको आर्थिक प्रणाली हो? यहाँनिर प्रश्न नगर्दाखेरिसम्म हाम्रो समाजमा अधिकारको कुराको बहस त्यतिकै गर्नु हुँदैन। त्यस कारणले इन्जस्ट हिस्ट्री अथवा विभेदै विभेदले भरेको अत्याचारको हिस्ट्रीको कुरा नगरिकन हामीले न्यायको कुरा गर्नु हुँदैन। त्यस कारणले अधिकारको कुरा पनि यो ऐतिहासिक अत्याचार इतिहाससँग गाँसेर जानुपर्छ र यो खालि पेवाको मात्रै कुरा थिएन कि अत्याचारको कुरा थियो, अपराधको कुरा थियो भन्ने लाग्छ मलाई।
धन्यवाद। अब म धरवासी दाईतिर जान्छु। अधिकारको हिसाबले हाम्रो समाज कहाँनिर छ, हामी कहाँनिर छौँ? अधिकार अझै पनि अरूकै यसरी नै पेवा नै छ या कस्तो छ हाम्रो सामाजिक अवस्था, अलिकति भनिदिनुहोस्।
उपस्थित सबैजनालाई मेरो नमस्कार। सबभन्दा पहिला त यो कार्यक्रममा आउन पाएकोमै आयोजकलाई धन्यवाद दिन्छु। मलाई सम्झना छ, इलाममा 2009 सालमा करकोटमा पहिलो नेपाली साहित्यको राष्ट्रिय सम्मेलन भयो, जहाँ देवकोटा सम लेखनाथहरू समेत हुनुहुन्थ्यो। त्यो सबभन्दा ऐतिहासिक र ठुलो थियो। त्यसपछि सबभन्दा ठुलो साहित्यिक कार्यक्रम 2045 सालमा इलाममा तेस्रो मानन्धर पुरस्कार समारोह थियो, त्यो पनि एकदमै ठुलो र ऐतिहासिक थियो। मलाई लाग्छ त्यसपछि सबैभन्दा व्यवस्थित, राम्रो, महत्त्वपूर्ण समारोह यहाँ भइरहेको छ। यो इलामको साहित्यिक गतिविधिको इतिहासमा यो पछिल्लो पल्ट भएको यो कार्यक्रम उल्लेख्य हुनेछ भन्ने मलाई लाग्छ। अब यहाँ हामी जुन शीर्षकमा कुरा गर्दैछौँ यो एउटा छलफल हो। यसै त पेवा शब्दले के हुन्छ भने कसैलाई त्यो चिज कसैको जसलाई अरूले चलाउन पाइँदैन। जस्तो यो खसी छोरीको पेवा, यो भाले नातिनीको पेवा भनेपछि त्यो चलाउन पाइँदैन कि त किन्नुपर्छ, उसको दाम तिर्नुपर्छ कि त मासी दिन पाइँदैन। हाम्रो लोक संस्कृतिमा पेवा शब्दले हाम्रो घर घरमा के भूमिका खेल्छ भन्दा त्यो कसैको आफ्नो निजी चिज हो जसलाई अरूले छुन चलाउन मासी दिन पाइँदैन। अब यहाँ अधिकारको पेवा शब्दलाई अब अलिक फरक ढङ्गले चाहिँ बुझ्नुपर्ने भयो। यो चाहिँ अधिकार जस्तो चिजलाई कसैले पेवा बनायो भने मेरो मात्र हो भन्यो भने अर्कोले चाहिँ फेरि त्यो के गर्ने, कसरी पाउने त? त्यो अधिकार भन्ने चिज त कुखुराको भाले अरू एउटा खसी जस्तो त होइन, यो त सबैको लागि बराबर हुनुपर्ने चिज हो। त्यसलाई कसैले पेवा बनाउँछ, मेरो मात्रै बनाउँछ भने त्यो त ठिक हुँदैन। मलाई लाग्छ अधिकार भन्ने चिज चाहिँ अभ्यासमा आधारित छ। अधिकारको स्थापना अभ्यासबाट हुन्छ भन्ने मलाई लाग्छ। जस्तो कि कुनै मान्छेले धनी बन्ने अभ्यास गर्यो भने व्यापार गरेर, जागिर गरेर, जङ्गल फाँडेर, अनेक गरेर कमाउने र खर्च चाहिँ नगर्ने, कमाउने खर्च नगर्ने अभ्यास गर्यो भने त्यो मानिस धनी हुन सक्छ। अनि उसले भेला गरेको सम्पत्तिमा उसको अधिकार, उसले त्यसरी सम्पत्ति भेला गर्छ अनि सम्पत्तिको अधिकारी हुन्छ। त्यस्तै अधिकार छ तर अभ्यास गरेर त्यसलाई आफ्नो पक्षमा लिन कति सकिन्छ त्यो चाहिँ प्रमुख कुरा हो। कानुनले व्यवस्था गरेका कैयौँ अधिकारहरू समान छन्। संविधानमा हेर्नु सबैको लागि त्यहाँ लेखेको छ। कानुन पनि बन्दै होलान्, कति बनिसकेका छन्, तर त्यसलाई अभ्यास गर्ने क्रममा मानिसहरू कति सक्रिय छन्, आफ्नो कानुनले व्यवस्था गरेको कुरा अभ्यास गर्न कति सक्रिय छन्। जस्तो कि 21 सालको कानुनले, मुलुकी ऐनले 21 सालमै छुवाछुत भन्ने जातिपातिको मध्येको छुवाछुत भन्ने कुरा अन्त्य गरेको हो। 72 साल कि अस्ति भर्खर पछिल्लो मुलुकी ऐन पोहोर साल आएको मुलुकी ऐनले त झन् धेरै मेटमाट पारेको छ। तर त्यो कानुनले व्यवस्था गरेको कुरा मेट्नमा अब अभ्यास कतिको गरिराखेको छ समाजले। त्यो दमित समाज जो आफूलाई दमित छु भन्छ उसले त्यो मेट्न आफू कति अभ्यस्त छ र त्यो मेटिनुपर्छ भन्ने बुद्धिजीवीहरू र समाजका भाषण गर्ने वर्गहरू मेट्न कति अभ्यस्त छन्, अभ्यास गरिरहेका छन्, त्यसबाट मात्रै त्यो कानुन सक्रिय हुने हो। कैयौँ कानुन त यस्ता हुन्छन् युगौँसम्म पनि ती प्रयोगै हुँदैनन्, एकदमै पुरानो नोट जस्तो भएर थन्केका हुन्छन्। त्यसैले मलाई चाहिँ सजिलो चाहिँ मलाई के लाग्छ भने यो अधिकार भन्ने कुरा अभ्यासबाट स्थापित हुने कुरा हो। त्यो अभ्यास भनेको सङ्घर्ष पनि हो, युद्ध पनि हो, झगडा पनि हो, विद्रोह पनि अभ्यास नै हो स्थापित गर्नको लागि, त्यो चिज हो एक। अर्को कुरा अलिक फरक धारले म के भन्छु भने हामीले अहिलेसम्म जति अधिकारका कुरा गर्छौँ त्यो मानव केन्द्रित अधिकारका कुरा गर्छौँ। मानव अधिकार सबभन्दा ठुलो अधिकार मानव अधिकार भन्छौँ। यो पृथ्वी मानवको लागि मात्र हो। यो पृथ्वीमा मान्छे मात्र एउटा त्यस्तो प्राणी हो जो यही अन्तिम र सुरु हो। प्रकृतिले यो पृथ्वी सृष्टि गर्दै गर्दा यहाँ उत्पत्ति भएका बोट बिरुवा जीव जन्तु कीट पतङ्ग सबै जस्तै मान्छे पनि एउटा हो, एउटा जाति मान्छे हो। 99 अरू छन्, एउटा मान्छे गएर 100 भयो होला। अब मान्छेले रुख पनि फाड्ने, चरासरा पनि मार्ने, जीवजन्तुलाई बस्ने ठाउँ नदिने, वातावरणै समाप्त गर्ने, अरूको बाँच्ने अधिकार मानिसले पेवा बनाए कि बनाएन? मानिसभित्रको विभेदमा त हामी झगडा गर्दैछौँ, तर हामी सबै मानिसले अरू सबै जीवलाई यो प्रकृतिलाई नै दोहन गर्ने क्रममा हामीले अरू सबै प्रकृतिका अरूको अधिकार कसरी हामीले पेवा गरेका छौँ? अमेरिकामा केही वर्ष बस्दा मैले दुईवटा कुरा उदाहरण भन्छु र म कुरा यता माइक उता दिन्छु। अनुभव गरेको के भने, मर्निङ वाकमा जान्थेँ, उतातिर डुल्दै जङ्गल जङ्गल जस्तो पनि आउँछ, फेरि बाहिर पनि निक्लिन्छ, त्यहाँ त्यो कृत्रिम जङ्गल हो, पछि बनाएको, तर त्यहाँभित्र पनि त्यो मलसाँप्रोहरू, चराहरू, त्यो मृगहरू पनि बेला बेला आउने हुँदो रहेछन्। त्यो मलसाँप्रोहरू खुट्टामै बेरिन आउँछ, यस्तो गर्दा पनि जाँदैन। चराहरू छेउछेउमा आएर जिस्किन्छन्, जाँदै जाँदैन। छक्क परे, हाम्रोमा त चरा त त्यसरी आउँदैन। पछि कुरा गरेको बुझेको त के रहेछ भने त्यहाँका मान्छेले त्यो चरालाई एउटा झट्टी पनि हिर्काएको रहेछ, हा गरेर उडाएको पनि हुँदो रहेछ। त्यो चरालाई मानिस मेरो शत्रु भन्ने थाहै रहेछ, त्यतिकै आउँदो रहेछ। त्यो खुट्टामा लटपटिनेलाई पनि यसले मलाई मार्छ भन्ने डरै रहेछ, आउँदो रहेछ। त्यहाँ चाहिँ पशुको अधिकार मान्छेको भन्दा ठुलो रहेछ। एउटा कुकुरलाई, एउटा बिरालोलाई, अघि यहाँ कुकुर कविताको आयो, यो हामीले प्रयोग गरेको कुकुर कविता, कुकुर भनेको काम नलाग्ने हो, खत्तम चिज हो भनेर को अर्थमा कुकुर कविता चलो। तर अमेरिका बेलायततिर युरोपतिर हेर्दा कुकुर त मान्छेसँग एउटै थालमा भात खान्छ, एउटै ओछ्यानमा सुत्छ, त्यसलाई त छोराछोरीलाई बढी स्याहार गर्नुपर्छ। हामीले जस्तो चियो गरेर जुडो दिन पाइँदैन त्यहाँ। न्युयोर्कमा एउटा नेपाली भाइ डिग्री पढेर गएछन्, अनि उबर चलाउने भएर गाडी किनेछन् ऋणमा, अनि हाम्रो जस्तो पूजा गर्न भनेर एउटा पाठो पनि किनेर ल्याएछन्, बलि दिन खोजेको। कसले पुलिसलाई फोन गर्दैछ, पुलिसले आएर त्यो पाठो पनि त्यो मान्छे पनि समातेर लगेर, त्यहाँ त खसी काट्न पाइन्छ भने पनि एउटा दर्ता भएको कम्पनीले नदुखाइकन काट्ने हो, त्यो काट्ने चिजलाई पनि दुखाउनै हुँदैन, त्यसले मरेकै थाहा पाउनु हुँदैन, त्यस्तो तरिकाले मात्रै मार्न पाइने। ऊ त त्यहाँ त मन्त्र तन्त्र गरेर बलि गर्न खोजेको थियो। लगेपछि अब धेरैजना नेपाली समुदायका मान्छे गएर यो हाम्रो संस्कृति यस्तो उस्तो, यसलाई थाहा थिएन, भर्खर आयो माफ पाऊँ भनेर अनेक गरेर कागज गरेर छुटाएर ल्याए। मैले भनेको पशुहरूको अधिकारको पनि त्यस्तो स्थिति हुँदो रहेछ कहीँ। हामी मानव जातिले नै, अझ हामी हाम्रो समाजका मान्छे, हामीले अरूको अधिकारको बारे के सोच्यौँ, त्यो कुरा भयो। र अहिले जुन अब महिला अधिकार, जनजाति, आदिवासी अधिकार, विभिन्न अधिकारमा त हामी लडिराखेका छौँ, यत्रो लामो लडाइँ त्यसका लागि गऱ्यौँ, कानुन पनि बनायौँ, सिद्धान्त पनि बनायौँ, बनिराखेकै पनि छ। इतिहास अघि उहाँले भने जस्तो इतिहास त्यही हो, त्यो पृष्ठभूमि अहिले बुझ्नलाई त्यो नबुझी यो बुझिँदैन। तर अब यहाँदेखि उता पनि हामी त्यही मात्रै बोकेर हिँड्यौँ भने हाम्रो दिमाग पनि हजारौँ वर्षदेखिको कब्जियतले भरिएको मात्रै हुन्छ। किनभने हामी एउटा फेजबाट बाहिर आएका छौँ। समय, कानुन, राजनीतिक परिस्थिति, आन्दोलनहरूले हिजो के के भयो, के के भयो, हिजोका कुरा रिफरेन्स त हो, तर त्यो बदला लिने चिज होइन। हिजोकोतिर फर्केर आजको मान्छेलाई गालामा हिर्काउने, तेरो हजुरबाले यसो गर भनेर अहिलेको नातिलाई कुरा गर्ने पनि कुरा आउँदैन। त्यसैले अधिकारको लडाइँ हामीले जसरी लडेका छौँ, त्यो लडाइँको एउटा चरण पार गरेर अर्को चरणमा आइपुगेका छौँ कि जस्तो लाग्छ मलाई।
धन्यवाद। अब म जेबी सरलाई प्रश्न गर्छु, अधिकार लक्षित वर्गमा सीमान्तकृत वर्गमा आएन, त्यो त ठिकै छ, तर जुन सीमान्तकृत वर्ग लक्षित वर्गको कुरा गर्छौँ त्यसभित्र पनि अधिकारको नाममा उनै ठुला ठालुहरू हाबी भए, उनीहरूले नै दोहोऱ्याइ तेह्र्याइकन अवसरहरू लिइरहे भन्ने त्यस्तो पनि आरोप लाग्ने गरेको छ नि, त्यसमा तपाईँको के छ विचार?
यो चाहिँ अलिक इन्ट्रेस्टिङ प्रश्न जस्तो लाग्यो मलाई, किनभने उहाँले धारावाहिक सरले कुरा गरिसक्नुभयो, इतिहास हामीले किन कोट्याइराख्ने, एउटा आधारभूत कुराबाट हामी भाग्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
इतिहासमा भएका गल्तीको रियलाइजेसन गर्ने कि नगर्ने भन्ने प्रश्नमा त भाग्नै दिँदैन। हामी त्यो इतिहासलाई छोडेर गयौँ भने कहाँ पुग्छौँ, हामी के का उपर छौँ भन्ने कुरालाई नहेरिकन हुँदैन भन्ने लाग्छ। त्यसपछि म तपाईँको प्रश्नमा के कुरा गर्छु भने स्वाभाविक हो कि लामो समयसम्मको सङ्घर्ष, करिब करिब 70 वर्षभन्दा बढी लामो समयको दलित आन्दोलनले के कुरा चाहिँ स्थापित गर्यो भने यो राजनीतिक शक्ति हो भन्ने कुरा स्थापित गर्यो। सँगसँगै अरू आदिवासी जनजातिको आन्दोलन, मधेसको आन्दोलन, सीमान्तकृत समुदायको आन्दोलन, महिलाहरूको आन्दोलन, त्यति मात्रै होइन कि फरक लिङ्ग भएका मान्छेहरूको आन्दोलनका कारणले पनि हामी एउटा रूपान्तरणको चरणमा आइपुग्यौँ। यो खालि सत्तामा हुनेहरूको रहर ल्याएको कुरा होइन। नेपालमा जुन परिवर्तन भयो, परिवर्तनको सम्भाग को थियो भनेर हेरे भइहाल्यो नि, देखिन्छ, स्पष्टै देखिन्छ कि कसले सङ्घर्ष गर्यो, कसले लडाइँ लड्यो। र त्यसको थोरै मात्रै प्रतिफल चाहिँ हामी गणतन्त्रभन्दा पछाडि आउँदाखेरि यो समानुपातिक समावेशीकरणसम्म आइपुगेका छौँ। तर अभ्यासको रिजल्ट के छ भनेर म तपाईँलाई एउटा तथ्याङ्क सुनाउँछु। हामीले संवैधानिक हिसाबबाट, राजनीतिक हिसाबबाट के कुरालाई स्वीकार गऱ्यौँ भने यो समानुपातिक समावेशीकरण अहिलेको आधारभूत आवश्यकता हो र बेसिक यो लोकतन्त्रको बेसिक प्रिन्सिपल हो भनेर मान्यौँ। तपाईँलाई म एउटा यो संविधान के अरे हाम्रो यो पछिल्लो निर्वाचनको परिणाम सुनाउँछु। प्रतिनिधि सभामा 43.28% खस आर्य क्षेत्री बाहुनहरू मात्रै छन्। जनसङ्ख्याको तुलना गरेर हेरौँ कुरा के हो यो, जबकि 13% दलितहरूको जनसङ्ख्याको आधारमा हेर्ने भने करिब करिब 9-7% मात्रै छ। हामीले भनेको संविधान वा हामीले मानेको कानुन कहाँ छ यहाँनिर? दोस्रो कुरा, तपाईँले राष्ट्रिय सभाको समेटको गरेर हेर्दाखेरि 334 जना मध्ये 46.41% एउटै जाति समूहको बाहुल्य अहिले पनि छ। दलितहरू करिब करिब 7.78% छन्। प्रदेश सभामा हेरौँ, प्रदेश सभामा 43.9 अथवा 44% चाहिँ एउटै जातिको वर्चस्व छ। यो भनेको के हो कि हामी अधिकार कहाँ दिइरहेछौँ, अधिकार कसले उपभोग गरिरहेछ, अधिकार कसले अपहरण गरिरहेछ भन्ने कुरा यहीँ देखिन्छ। अझ म सरकारको कुरा सुनाउँछु तपाईँलाई। सरकारको यसो हेर्दाखेरि अहिलेको सरकार नेकपा, अब आफूलाई समाजवादी नै भन्ने पार्टीको सरकार छ। यो सरकारमा करिब करिब 55% एउटै जाति समूहको बाहुल्यता देखिन्छ। प्रदेश सरकारको गठनको कुरा हेर्नुभयो भने त 58% हाराहारी क्षेत्रीय र बाहुनको मात्रै शासन सत्ता छ। एकजना पनि दलित मन्त्री, 7वटा प्रदेशमा एकजना पनि दलित मन्त्री छैन। यो परिणामले के देखाउँछ? कुरा सिधा छ। सिधा कुरा के छ भन्दाखेरि भाषण गर्न बोल्न त सजिलै हुन्छ, तर यो यथार्थलाई स्वीकार गरेर गल्ती भयो भन्ने कुरा रियलाइज गर्ने कि नगर्ने? अर्को कुरा तपाईँले ठुला ठालुले पायो भन्नुभयो, त्यो अस्वाभाविक होइन। बल्ल बल्ल यो हजारौँ वर्षपछि दुईजना दलित, अब एकजना दलित मन्त्री हुन पाएछ, दुई चारजना सभासद हुन पाएछन्, सांसद हुन पाएछन्, तर 3500 वर्षदेखि शासन गरिरहेकोहरूले यसको उत्तर दिनु पर्दैन कि 3500 वर्षदेखि हामीले शासन सत्ता सञ्चालन गरिरहेको छ, एउटै समूहले शासन सत्ता सञ्चालन गरिरहेछ भन्ने कुरा सम्झिनु पर्दैन, पुरुषले मात्रै शासन सत्ता सञ्चालन गरिरहेछ भन्ने सम्झिनु पर्दैन। अनि यो प्रश्नको हल नखोजिकन, यो प्रश्नको उत्तर नखोजिकन खालि ठुला ठालुले खाए भन्ने कुराले त यो खालि भाग्ने कुरा बाहेक, आरोप लाउने भन्दा बाहेक अरू केही पनि हुन्न जस्तो लाग्छ।
धन्यवाद। दाइ, यसबारेमा केही थपिदिनुहोस् न।
होइन, उहाँले सबै तथ्याङ्क जुन ल्याउनु भयो त्यो त व्यावहारिक तथ्याङ्क हो, होइन, भइरहेको त्यो नै छ। एउटा कुरा चाहिँ के हो भने लामो अवधिमा जुन वर्गले, जुन जातिले भनौँ शासन गर्यो, त्यो 3500 वर्षसम्म त्यसले शासन गर्दा त्यसले कति चाहिँ आफ्नो गार्धन बनायो होला त, कति सम्पत्ति कमायो होला त, होइन? त्यसकै परिणाम यो भयो। तर मैले अघि भनेको पनि के भने इतिहास बिर्सिनुपर्छ, इतिहासको कुरा गर्नु हुँदैन भन्ने होइन कि इतिहासको पनि एउटा सीमाङ्कन, सीमामा इतिहास आइसक्यो। इतिहास अब त्यहाँसम्म हामी इतिहासको चढेर आयौँ, अब हामी भविष्यको यात्रामा जाने कि इतिहास समात्ने हो, होइन? अहिलेको उहाँको पर्सेन्टेज अब आउने चुनावहरूमा त्यो घट्छ होला नि त, किनभने अब दलित जनजाति आदिवासीहरू पनि समान रूपले चाहिँ सामाजिक राजनीतिक रूपमा यत्रो सक्रिय भएर आउँदा अब आउने निकटको दुई चारवटा चुनाव पछाडि त त्यो पार्टीका केन्द्रीय नेतृत्वहरूमा पनि पुग्लान्, टिकट बाँड्ने ठाउँमा पनि पुग्लान्। यो अहिलेको भेद पनि कमजोर, नयाँ पुस्तामा यो विभेद पनि घट्ला, किनभने मेरो ठुलो छोरो 32 वर्षको छ, तर मेरो छोरालाई व्यक्तिगत कुरा गरेर उदाहरणलाई मेरो छोरो 32 वर्षको छ, त्यो चाहिँ मेरो छोरो र मेरो छिमेकी शिवा दर्जीको घर र मेरो घर जोडिएको थियो।
मेरो छोरो र त्यो शिवाकी छोरी एक महिनाका जेठा कान्छा थिए, तिनीहरू एउटै कोक्रामा हुर्के, तिनीहरूलाई कहिल्यै थाहा भएन यो हामी यो बाहुन र दलित हो भनेर, कहिले पनि उनीहरूलाई थाहा छैन। भन्नाले अहिले आउने पुस्तालाई यो भेदहरू धेरै कम भएको छ। आउने पुस्ता त यो पुस्ता हो नि त, आउने युग भनेको मेरो हो र, म त अस्तिदेखि 60 पो लागेँ त, होइन? मेरो पुस्ता होइन, खगेन्द्र दाईको पुस्ता होइन। अब आउने त यो साना बच्चाहरू हो। यो बच्चाहरूलाई त थाहा छैन धेरै कुरा, हामीले भन्दा पनि तिनीहरूले मान्दैन। त्यस कारणले निराश हुने होइन, अहिले जति छ पुगेन, तर आउने युगसँग हामी निराश हुनु हुँदैन कि उत्तरोत्तर रूपमा हामी त्यतातिर जाँदैछौँ कि यो समाजका विभेदहरू आफै व्यावहारिक रूपमा घट्दै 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 जाँदैछ। सबैजना राजनीति समाजमा सक्रिय भएर आइरहेको बेलामा तिनीहरू पनि त्यत्तिकै भएर भोलि पार्टीका केन्द्रीय कमिटीहरूमा टिकट बाँड्ने ठाउँमा पुगेपछि त त्यहीँबाट सुरु हुन्छ। प्राविधिक कुरा त त्यहाँ छ नि त। मलाई त्यस्तो लाग्छ।
धन्यवाद। अब म सीमा दिदीलाई प्रश्न गर्छु।
अब यो चाहिँ कस्तो छ भने अहिले जेबीजीले जे कुरा उठाउनुभयो र धरवासी दाइले उठाउनुभयो उहाँहरूभन्दा फरक किताबमा म छु। तपाईँहरू यो देशको जस्तो नागरिक हो त्योभन्दा विपरीत खालको नागरिक म हुँ। तपाईँहरूलाई चाहिँ जस्तो दलितहरूलाई चाहिएको भनेको छेत्री बाहुनले चाहिँ छुवाछुत गर्यो र सीमान्तकृत बनायो अनि जे अधिकार दिनुपर्ने त्यो दिएन भनेर तपाईँहरूले उठाएको कुरा हो। तपाईँहरूले पनि नदिएको अधिकार, तपाईँहरूले पनि नउठाएको आवाजभन्दा तल चाहिँ हाम्रो आवाज छ। जस्तो उहाँले अघि उठाउनु भएको छ 13% दलितहरू छन् होइन, त्यसमा त यो देशमा 51% महिलाहरू छन् नि त होइन, 33% महिलालाई लैजाने भन्छ, त्यो पनि लैजाँदैन। प्रत्येक घरमा दलित छैनन्, प्रत्येक घरमा जनजाति छैनन्, प्रत्येक घरमा महिला त छन् नि। महिलाहरूका किन आवाज उठिँदैन? महिलाहरूलाई सही ढङ्गले अधिकार दिनुपर्छ भनेर किन आवाज उठ्दैन? दलितका आवाज उठाइरहँदाखेरि उठाउनुपर्छ त्यो कुरा ठिक छ, आवाज उठाइरहँदाखेरि दलित पुरुषलाई मात्रै किन प्राथमिकतामा राख्नुहुन्छ? दलित महिलाहरू पनि छन् नि, खोइ तिनीहरूलाई अगाडि ल्याउनु भएको। यो समाजलाई साँच्चै हामीले अहिले समृद्धिको नारा दिइराखेको छ, समृद्ध बनाउने हो भने, समाजलाई कोल्टो नपार्ने हो भने, समाज कोल्टिएको अवस्थामा छ, नपार्ने हो भने महिलाहरूलाई दिनु पर्यो नि अधिकार। त्यो चाहिँ कानुनले र हाम्रो सांस्कृतिक हिसाबले र कानुनी हिसाबले, सामाजिक हिसाबले चाहिँ महिलाहरू हेपिएको छन्। त्यसको एउटा म साहित्यको पनि विद्यार्थी भएकोले म एउटा जोड्न चाहन्छु। मलाई कहिलेकाहीँ लाग्ने गर्छ भानुभक्तले लेखेको त्यो वधु शिक्षामा चाहिँ श्रीमानको खुट्टा ढोग्नुपर्छ, हाँस्नेहरू बेसी आउँछन् भनिरहँदाखेरि चाहिँ महिलाहरूले पढ्नुपर्छ, अथवा मेरो आमाले चाहिँ मलाई केही रामायणका ऋचाहरू सुनाएको थियो, मन्त्रहरू सुनाएको थियो, श्लोकहरू सुनाएको थियो, केही वेदका ऋचाहरू सुनाएको थियो भनिदिएर त्यो बेला भनिदिएको थियो भनेदेखि कति समृद्ध भएर भानुभक्तका छोरी पुस्ताहरू अगाडि आउँथे र हामी कति अगाडि हुन्थ्यौँ होला भन्ने लाग्छ क्या मलाई। त्यो एउटा साहित्यले चाहिँ त्यो पनि एउटा ठुलो मानक बनाउँदो रहेछ। हामीलाई चाहिँ के गरिदियो भने राज्यले अहिले पनि यद्यपि हामीले लोकतन्त्र आयो भनिरहँदा यो अन्यथा नसम्झनु, यो चाहिँ पुरुषत्वको लोकतन्त्र हो, महिलाको लागि चाहिँ लोकतन्त्र होइन। एउटा केही समय अगाडि अनलाइनमा एउटा समाचार आएको थियो, बागलुङ जिल्ला जस्तो लाग्छ, पश्चिमको एउटा कुनै जिल्ला हो, त्यो चाहिँ प्रत्येक महिना 100 रुपियाँ महिलालाई चाहिँ पेवा दिने भनेर एउटा निर्णय गरेको थियो र त्यो जिल्लाले चाहिँ त्यहाँको नगरपालिकाले के गरेको छ भने महिनाको 100 रुपियाँ प्रत्येक महिलाको खातामा उनीहरूलाई चाहिँ जम्मा गरिदिने भन्यो। अनि मैले त्यो बेला मलाई लागेको थियो त्यो घर जुन जुन घरका महिलाहरू छन् उनीहरू त्यो घरमा पुरुष पनि छन् नि, उनीहरूले चाहिँ उसको बाउको आमाको सम्पूर्ण अंश लिने, तर महिलालाई हेर्नु 100 रुपियाँमा के आउँछ, 100 रुपियाँ राखिदिने, त्यो दिए झैँ पनि गर्ने र कामै नचल्ने बनाउने, त्यो ढङ्गको पेवा त्यहाँ शब्द प्रयोग गरिएको थियो, पेवा चाहिँ जम्मा पारिदिने भनेर। विराटनगर उपमहानगरपालिकाले एउटा स्किम ल्याएको छ अहिले, के गर्छ भने 25,000 रुपियाँ छोरीको नाममा पेवा जम्मा गरिदिने, जसले दुईटी छोरी पाउँछ। अनि मैले त्यहाँ प्रश्न गरेको थिएँ, त्यहाँ केही पत्रकार साथीहरू हुनुहुन्थ्यो, तपाईँहरू त्यो 25,000 लिएको प्रमाणपत्र छापेर फेसबुकमा फोटो छाप्न सक्ने कि नसक्ने? जसको घरमा छोराहरू छन् उनीहरूले स्वतहरू पाउँछन्, त्यो चाहिँ उनीहरूले अचल सम्पत्ति पाउँछन्, बाउहरूले कमाएको सम्पत्ति पाउँछन्, त्यसले एउटा आत्मविश्वास बढ्छ, अधिकार सम्पन्न बनाउँछ। यद्यपि महिलाहरूलाई पेवाको नाममा उसलाई अधिकार सम्पन्न बनाए जस्तो गर्ने, सम्पत्ति दिए जस्तो गर्ने, तर उनीहरूलाई चाहिँ एकदम दमित मनोभावनाको चाहिँ विकास गराइरहनको लागि यो राज्यले पटक पटक त्यस्ता अभ्यासहरू गरेको छ, हाम्रा सांस्कृतिक अभ्यासहरू गरेको छ। घरमा छोराको लागि खेत, छोराको लागि घर बनाइरहँदा छोरीलाई चाहिँ पहिला पहिला बोको पालिदिन्थे, भाले पालिदिन्थे, त्यही पनि कुन दिन पाहुना आएको दिन भाले काटेर दिन्थे र त्यो खाइदिन्थे र अनि दिन्थे।
अब समाधानको बाटो चाहिँ के त? समाधानको बाटो चाहिँ
समाधानको बाटो सबैभन्दा पहिला पुरुषहरू, जो पुरुष सत्ता छ यो साँचिनुपर्छ। तपाईँहरूले जो पुरुष सत्ता, मैले व्यक्तिलाई भनिराखेकी छैन, यो पुरुष सत्ता साँचिनुपर्छ र यो समाजका एक हिस्सा हुन् महिलाहरू। यो हामी जसरी पुरुषहरू नागरिक हुन् त्यसै गरी महिला पनि यो देशका नागरिक हुन्। जसरी पुरुषहरू सक्षम छन् त्यसै गरी अपर्च्युनिटी पायो भने महिलाहरू पनि सक्षम हुन्छन् भन्ने किसिमका अब अवधारणाहरू तयार पारिदिनुपर्छ। तपाईँले समाधानको कुरा उठाउँदै गर्दा मलाई प्रदेश नम्बर 1 मा एउटा महिला के एउटा नारा आएको थियो महिला सम्बन्धी, अनि मलाई लागेको थियो यदि एक कक्षामा पढ्ने अथवा नर्सरी एलकेजी युकेजीमा पढ्दै गरेकी छोरीलाई चाहिँ एउटा त्यहाँ कथा छ, त्यो छोरीलाई चाहिँ छोरालाई जसरी उसलाई चाहिँ उसको आत्मविश्वास भरिदिन्छ हाम्रा कोर्सका किताबहरूले, हाम्रो समाजले, हाम्रा सरहरूले, हाम्रा घरका छरछिमेकीहरूले, बुवा आमाले जसरी उसलाई आत्मविश्वास भरिदिन्छ त्यही आत्मविश्वास भर्ने किसिमका कार्यक्रमहरू किन नचलाउने, ती अभ्यासहरू हामीले किन नगर्ने भनेर यो किसिमको अभियान चाहिँ त्यो भर्खर जन्मिँदै गरेकी छोरीबाट सुरुवात गराउनुपर्छ। र त्यो छोरी 20 वर्षकी भइसकेपछि ऊ चाहिँ ए उसको हीन भावना हुँदैन। हामीभित्र पटक पटक हीन भावना रोकिदिएको छ। म अलिअलि ठुली हुँदै जाँदा सहरकी छोरी यति ठुली भयो, एउटा छोरो त पाउनुपर्छ भनेर पटक पटक भनेको मलाई थाहा छ। र तपाईँहरू पटक पटक भन्नुहुन्छ, महिलाहरू तपाईँहरू आफ्नो कुण्ठाहरू पोख्नुहुन्छ, तपाईँहरू आक्रोशित हुनुहुन्छ, रोप्दैकै छ आक्रोशित, हाल्दैकै छ आगो त के निस्किन्छ, रोपिदिएकै छ कुण्ठा त हामीसँग कुण्ठा छ त निकाल्ने कुण्ठा नै हो। यदि मलाई तपाईँको सन्तान हो भनेर भनिदिएको थियो भने म मेरो भाइ जस्तै कुल हुन्थेँ होला नि, आक्रोशित हुनुपर्ने थिएन। त्यसैले तपाईँहरू जो जो बुवाहरू बन्नुहुन्छ, आमा बन्नुहुन्छ, हामीले त्यो अभ्यासको लागि किन निरन्तरता नदिने? हामी एकैचोटि माथि गएर चाहिँ कुरा गर्छौँ यति प्रतिशत महिलाभन्दा तपाईँहरू यति प्रतिशत पुरुष भनेर तपाईँहरूलाई कोटा छुट्याएको दिन कस्तो हुन्छ? एकखेप सम्झनुहोस्। हामीलाई त्यसरी अधिकार दिने नाउँमा, पेवाको नाउँमा पनि हामीभित्र हीन भावना पटक पटक रोपिदिएको छ। लोकतन्त्र आयो भनेर भनिरहँदाखेरि त्यो लोकतन्त्रको अनुभूत हामी गर्न सक्दैनौँ। त्यो अभ्यासले हामीलाई हीनता काहीँ न काहीँ, यिनै पनि हेर्नु न, 30 जना वक्ताहरूमा 4 जना थियो, त्यो स्वस्तिमा आउनु भएन, हामी 3 जना महिलाहरू छौँ र यहाँ म महिलाकै विषयमा मात्र कुरा उठाइरहँदा सम्पूर्ण तपाईँहरू अधिकांशहरू पुरुषहरू हुनुहुन्छ, होइन?
म यहीँनिर तपाईँलाई अर्को प्रश्न जोड्छु, जुन पितृसत्ताको कुरा आयो, अब के गर्ने त यो उसको लागि समाधानको लागि चाहिँ सबैजना कम्मर कसेर पितृसत्ता ढाल्नतिर लाग्ने कि यसलाई अलिकति सुधार गर्ने कि टालटुल पार्ने कि?
अहिले मैले भने
अनि अर्को कुरा छ, यहाँलाई चाहिँ कुरा गर्दा अलिक चर्को चर्को गर्ने तर व्यवहारमा चाहिँ अलिक टालटुले नै हुनुहुन्छ सीमा आवास भन्ने पनि आरोप लाग्छ नि, त्यसको के छ?
अब यो मेरो व्यक्तिगत कुरा हो, टालटुले भनेको के हो मलाई स्पष्ट भनिदिनु भएदेखि मलाई अझ सजिलो हुने थियो। मैले व्यवहार के गर्नु पर्यो होइन, के गर्दाखेरि चाहिँ हुन्थ्यो भने यो चाहिँ मलाई स्पष्ट पारिदिनु भयो भने हुन्थ्यो। यो मैले बुझेँ।
होइन, व्यवहारमा मात्रै अलिक चर्को कुरा गर्ने भन्ने छ, ए के अरे उसमा नारामा मात्रै अलिक लेख्ने चर्को, व्यवहारमा चाहिँ भएन।
के गर्नु पर्यो? तपाईँहरूलाई कुट्दै हिँड्नु पर्यो, के गर्ने?
के गर्ने त अब यो
त्यही मैले भने हामीले अहिले राज्यले र समाज व्यवस्थाले हाम्रो चाहिँ पितृसत्ताले जुन ढङ्गका अभ्यासहरू गरिराखेको छ यी अभ्यासहरू सच्याउनुपर्छ। जस्तो महिलाले सबैभन्दा पहिला नागरिकता पाउनु पर्यो, उसले आफ्नो
छोटोमा भनिदिनु होला।
सन्तानलाई नागरिकता दिलाउन पाउनुपर्छ। आमाको नाममा इन्टु लाउन बन्द गर्नुहोस्। जुन अधिकृतले इन्टु लाउँछ एक दुईटालाई हालिदिनुहोस् न जेल, त्यो भयो भने अहिले त्यो एउटा समाधान हुन्छ। र यदि उसले बाउ भेटिन, बाउ छैन भने आमाको नामबाट नागरिकता सन्तानलाई दिनु पर्यो। सबैभन्दा पहिलो अभ्यास यो गर्नु पर्यो। दोस्रो, महिलाले चाहिँ बिहा गरेर होस् या नगरेर होस् उसले बच्चा जन्माउँछ भने बच्चा जन्माउन पाउनु पर्यो। त्यसपछि राज्यले महिलाहरूलाई सुरक्षा दिन सक्नु पर्यो। राज्यका जति पनि संयन्त्रहरू छन् त्यो पुरुष केन्द्रित संयन्त्रहरू छन्, त्यो महिला केन्द्रित महिलालाई पनि आउनु पर्यो। यसको मतलब यो होइन कि तपाईँहरूलाई किनारा लाएर लैजाने, त्यो ती चिजहरू चाहिँ हामीमा आउनु पर्यो। अर्को कुरा, लेखकहरू पनि सोचिनुपर्छ जस्तो लाग्छ। महिलालाई यद्यपि आज पनि तिम्रा ओठ राम्रा, तिम्रो केशभित्र म छु, तिम्रो सिउँदोमा म छु भन्न छोडिदिनुहोस्। तपाईँहरू हामीलाई पनि राम्रा लाग्छन्, तर हामीले तपाईँहरूसँग आक्रोश पोखिरहनु पर्ने, तपाईँ कति राम्रो भन्न हामीले बिम्ब बनाएको दिन तपाईँहरू कति पचाउनुहुन्छ, एउटा जोक बनाएर तपाईँहरूलाई भनेका दिन कति पचाउनुहुन्छ। हो, त्यसैले तपाईँहरूले सोचिने अभ्यास गर्नु पर्यो, त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, म यहीँनिर रोक्छु। अब जेबी सरलाई प्रश्न गर्छु। तपाईँ बढी चाहिँ दलित अधिकारका दलित आवाज कुरा गर्नुहुन्छ, दलित आवाजहरू लेख्नुहुन्छ। के भिन्न समुदायको पनि आवाजहरू मुखरित गर्न सकिँदैन, तिनीहरूको पनि प्रतिनिधित्व गर्न सकिँदैन कि त्यहाँनिर जिनकै आवश्यकता हुन्छ? हामीले खोजेको चाहिँ अधिकार हो कि आरक्षण हो त?
मलाई लागेको के भन्दाखेरि मलाई लेख्ने कुरा अरू पनि लेख्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्नलाई त, तर हाम्रो बारेमा लेखिदिने कोही नभएपछि म मेरो त्यो उत्तरदायित्व, मेरो जिम्मेवारी हो भन्ने लाग्छ, त्यस कारण मेरो विषयमा लेख्छु।
छोटोमा दिनु होला।
दोस्रो कुरा, राष्ट्रिय राजनीतिको कुरा, सांस्कृतिक कुरा, भाषिक कुरा वा विविध अन्य पक्षको बारेमा लेख्ने रुचि स्वाभाविक रूपले हुन्छ। तर हामीलाई चाहिँ के हुँदो रहेछ त भन्दाखेरि मैले राष्ट्रिय राजनीतिको कुरा लेखियो भने यो राष्ट्रिय राजनीतिको कुरा लेख्न सक्छ र भन्ने तरिकाले हेरिन्छ। जसरी उहाँले कुरा उठाउनुभयो, महिला एकजना तराईको वा मधेसको दलित महिलाको पिक्चर एकपल्ट हेरेर यसो अनुमान गरौँ कि त्यो हाम्रो लेखक वा हाम्रो बिम्ब हो कि होइन, हाम्रो बिम्ब बन्न सक्छ कि सक्दैन। मैले यहाँ धेरै एकदम धरना ठुला साहित्यकारहरू पनि हुनुहुन्छ। मलाई लाग्छ कि जीवनभर सङ्घर्ष गरेर प्रत्येक पाइलामा सङ्घर्षकै बिम्ब बोकेर हिँड्ने मान्छेहरू तपाईँ हाम्रा लेखकको विषयवस्तु किन बन्न सक्दैनन् भन्ने लाग्छ। यो मैले तपाईँलाई प्रति प्रश्न होइन कि समग्रलाई मैले अरू विषयमा पनि लेख्न मन लाग्छ, तर म दलितको विषयमा लेख्न मेरो जिम्मेवारी हो, मैले लेख्नुपर्छ, किनकि अरूले लेख्दैनन्, एकदमै कम लेख्छन्। लेखे पनि बिचरा पात्रको रूपमा लेख्छन्, लेखे पनि के गर्छन् भन्दाखेरि सकभर भाग्ने तरिकाले, उपदेश दिने तरिकाले होइन, बिचरा वा बिचराकरण गर्ने तरिकाले कसरी लेखिन्छ त्यो पनि आफैमा यो समस्या छ। त्यस कारणले पनि हाम्रो कुरा वा मेरो कुरा मैले लेख्नुपर्छ भन्ने लाग्छ। सँगसँगै मेरो आग्रह छ कि तपाईँहरू सबैले लेख्नुहोस्। त्यो बिम्ब नेपाली समाज यी दलितहरू मुक्त नहुँदाखेरि नेपाली समाज मुक्ति हुँदैन। भाषिक सांस्कृतिक उत्पीडन समस्या यो हल नहुँदाखेरि नेपाली समाजको उन्नति समुन्नति हुन सक्दैन। त्यस कारणले यो आम विषय हो, हाम्रो विषय हो भन्ने तरिकाले हामीले सोच्न थाल्यौँ भने एउटा लेखकमा प्रगति हुन्छ, नत्र भनेदेखि खालि एउटा समुदायको विषय एकजनाले मात्रै बोकिराख्नुपर्छ भन्ने होइन। कमसेकम सचेत, म फेरि भन्छु, शिक्षित होइन है, शिक्षितहरूले गरेको व्यवहार पनि हामीले देखेका छौँ। घर नजिकै गएर हेर्दा हुन्छ कि एकजना शिक्षकले विद्यार्थीलाई ढुङ्गा टिपेर पनिसमेन्ट गर्छ, किन? किनकि छोइन्छ भनेर। यो खालको चेतनाबाट हामी नउठेसम्म त कहीँ पनि पुगिँदैन। त्यस कारण यो खालि दलितको सवाल दलितको मात्रै विषयवस्तु होइन, तपाईँ हाम्रो सवाल हो। सामान्यतः समुन्नति चाहने, सामान्यतः मानवीयता चाहनेहरूको सबैको विषयवस्तु हो, सबै विषयवस्तु त्यसरी नै उठ्नुपर्छ भन्ने लाग्छ।
धन्यवाद। त्यो एउटा अर्को प्रश्न थियो मेरो पुस्ने प्रश्न, आरक्षण कि अधिकार?
आरक्षण
छोटोमा दिनु होला, एकै वाक्यमा।
यो समग्र दलित अधिकारभित्रको एउटा कम्पोनेन्ट आरक्षण हो। समग्रतामा राजनीतिक प्रतिनिधित्व गर्ने वा प्रशासनिक क्षेत्रमा वा निजामती क्षेत्रमा वा शासन सञ्चालनको विधिमा प्रवेश गर्ने एउटा मात्रै कम्पोनेन्ट हो आरक्षण। यो अधिकारको समग्रतामा कुरा गर्ने हो भने त त्यहाँ धेरै कुरा गाँसिएर आउँछ। मलाई एउटा भन्नै मन लागेको कुरा चाहिँ के हो भने दलित आन्दोलनको कुरा गर्दाखेरि यो भाषिक कुरा हो कि होइन भन्ने कुरा बेला बेला आउँछ। मधेसमा बस्ने करिब करिब 44% दलितहरूको कुरा गर्दाखेरि हामीले भाषिक अधिकारको कुरा गर्न छुटाउँदो रहेछौँ कि हाम्रो भाषा अभियानले त्यहाँनिर कहाँनिर छुन्छ भनेर छुटाउँदो रहेछौँ। त्यही भएर मैले भन्न खोजेको चाहिँ खालि भाषाको कुरा पनि दलित सरकारसँग गाँसिएर आउँछ, राजनीतिक प्रतिनिधित्वको कुरा पनि गाँसिएर आउँछ। जीवनभर 12 महिना खेतमा काम गर्ने तर जीवन एक इन्च पनि जग्गा नआउने मुसहरको कुरा पनि वा अर्थ उत्पादनसँग सम्बन्धित कुरा पनि यो गाँसिएर आउँछ। सांस्कृतिक रूपमा जुन खालको निकृष्ट एक अपराधी मनोविज्ञान बोकेर हामी बसिरहेछौँ वा विभेद गरिरहेछौँ, एउटा मान्छेलाई मान्छे जस्तो व्यवहार गरिरहेछौँ, त्यो अपराधको कुराबाट बाहिर निस्किने कुरा पनि त्यसमा गाँसिएर आउँछ। त्यस कारणले समग्रतामा नै हेर्नुपर्छ, आरक्षण चाहिँ एउटा कम्पोनेन्ट मात्रै हो।
धन्यवाद। अब म धरावासी दाईलाई एउटा प्रश्न सोध्छु। दाजुका दर्जनौँ किताबहरू चाहिँ महिला केन्द्रित छन्। छोटोमै यसलाई सोधिहालौँ, उनीहरूका आवाजहरू चाहिँ कसरी मुखरित गर्न सकिँदो रहेछ, एउटा प्रश्न। अर्को चाहिँ यो अधिकार र पेवाको विषयहरू जुन यतिखेर छलफल गऱ्यौँ, यसलाई यो साहित्यमा लेखनमा कसरी बुलन्द गर्न सकिन्छ, छोटोमा दिनु होला।
अब मेरा किताब त अब धेरैले पढिसक्नु भएको होला होइन। त्यहाँ म एउटा पुरुषले महिला आफूलाई महिलामा भावनात्मक रूपले रूपान्तरण गरी महिलाका पीडा, महिलाका विद्रोहहरू त्यहाँ लेखेको हो। तर त्यो कति पर्सेन्ट भयो भन्ने कुरा त महिला पाठकले बुझ्नुहुन्छ, कति प्रतिशत मैले महिलाका पीडाहरू हालेँ। म पुरुषले महिला हुन खोजेर मनले महिला भएर त्यो विद्रोह र त्यो समस्याहरू राख्न खोजेको हो। त्यसकारण कति भयो के भयो मलाई थाहा छैन, त्यो महिला पाठकहरूले त्यसलाई के अरे हिसाब गर्नुभएको होला। मलाई लाग्छ के भने अघि उहाँ भाइले भन्नुभयो कि मेरै कुरा मैले लेख्नुपर्छ, ठिक कुरा भन्नुभयो, र सीमा बहिनीले पनि आफ्नो लेख्नुपर्छ भने ठिक कुरा गर्नुभयो। वास्तवमा आफ्नो कुरा आफैले नै लेख्ने हो, अरूले चाहिँ अनुमान गरेर लेख्ने हो, वास्तवमा आफूले लेख्ने हो। जस्तो कि नेपाली साहित्यको मूलधारमा, नेपाली भाषाभित्रको मूलधारमा किराँती संस्कृति, किराँती कुराहरू आए, लिम्बू राई सबै लेखकहरूले यो हामीले बोलिरहेको भाषामा सब आफ्ना कुराहरू लेख्न सके। यही कुरा तर कुनै पनि मधेसीले लेख्न सकेन। मधेसी लेखकले यही भाषामा मधेसको पीडा लेख्नै सकेन उसले। हामी पहाडेले पनि यही भाषामा मधेसीहरूको कुरा मधेसमा गएर बसेर लेख्दै लेखेनौँ। बिहान उठ्दा हिमाल देख्न पाइयोस् भनेर हामीले गीत लेख्यौँ। जनकपुरको मान्छेले कहाँ हिमाल देख्ने, उसको त हिमाल देख्ने ठाउँ छैन नि। त जनकपुरको मान्छेले के देख्नुपर्छ त बिहान उठ्दा? उनीहरूले त लेख्नै सकेनन्, हामीले पनि लेख्न सकेन। मैले सीमा आवासको महिलाको पीडा त लेखेँ, तर मैले मधेसीको त लेखिनँ। दलितका पनि मैले केही लेखेको छु थोरथोरै, तर म पहाडी भएँ। मैले पहाडी हुँदा मैले सब कुरा पहाड सोचेर लेखेँ। मलाई अहिले के थाहा छ भने मेरो एउटा उपन्यास युनिभर्सिटीले पनि पढाउँछ, नर्थ बङ्गाल युनिभर्सिटीले पनि पढाउँछ, टियुले र नर्थ बङ्गालले दुइटैले पढाउँछन्। छापिएको मध्येको मेरो पहिलो उपन्यास शरणार्थी, त्यहाँ सब शरणार्थीहरू चाहिँ दुःख पाएर नेपाल फर्केको कथा छ, तर सबै पहाडे फर्के। मधेसका मान्छे दुःख पाएर ती विदेश गएका छैनन् त, कति गए कति आए त्यसको हिसाबै छैन। हाम्रा पहाडे गएको थाहा पाउँछौँ, पहाडे फर्केको थाहा पाउँछौँ, मधेसी गएको पनि थाहा छैन, फर्केको पनि थाहा छैन। खोइ त मैले भयङ्कर लेखेको अरे के भयो त त्यो, केही किताब भएन। त्यसैले हाम्रा लेखनमा हाम्रा त्रुटि कमजोरी कति छन् भन्ने त्यो हो।
छोटो छोटो।
त्यसैले मलाई के लाग्छ भन्दाखेरि आफ्नो कुरा पहिला त आफूले लेख्नुपर्छ, त्यहाँ छुटेको हामीलाई लागे हामीले लेखिदिउँला। र कुरा के हो भन्दाखेरि हामी अधिकारको पेवाको सन्दर्भमा आएका छौँ। यो हाम्रो बहसको तेरो ठिक मेरो बेठिक भन्दा पनि एउटै डुङ्गामा छौँ, एउटै लडाइँमा लडेर यहाँ आइपुगेका हौँ। यहाँ हामी तिनजना पनि एउटै लडाइँबाट लडेर यहाँ आइपुगेका, विमति भन्ने नै छैन। खालि मेरो अतिरिक्त मेरो भनाइ के हो भने इतिहास हाम्रो लागि अनुभवको कुरा हो, भविष्य हाम्रो यात्रा हो। त्यसकारण हामी आशामुखी हुनुपर्छ, भविष्यमुखी हुनुपर्छ, पोजिटिभ हुनुपर्छ र यही सङ्घर्षका साथ आउने दिन आजको भन्दा कमभन्दा कम के अरे त्यो फरकमा हाम्रो समाज अघि बढ्नेछ भन्ने मलाई लाग्छ। Thank you.
धन्यवाद। अब यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ।
मेरो नाउँ प्रकाश चन्द्र खनाल हो र हाम्रो सीमा बहिनी भने नरिसाउनु होला, बहिनीले महिला हेपिएका धेरै धेरै कुरा गर्नुभयो। महिलाहरूले गर्भधारण गरेको 3 महिनापछि नै महिलाहरू के भन्नुहुन्छ भने औ बुढा, औ बुढा, छोरो हुर्किसक्यो, फेरि छोरो जन्मिन्छ कि जाउँ हौ डाक्टर कहाँ चेक गराउन भनेर एकदम हातैतिर बुढालाई घचेट्दै लानुहुन्छ अरे। अब उहाँ डाक्टर कहाँ गएपछि छोरी रहेछ भने डाक्टरले के भन्ने त्यो उत्तम कुरा होला र यदि छोरी रहेछ भने अथवा सरकारले पनि गर्भपतनको अधिकार दिएकै छ, यसमा यहाँको के विचार छ?
यो अलिकति विभेदको कुरा आउँदा उहाँहरूले यो मनुस्मृति, ऋग्वेदको अन्तिम अंश आदिलाई छोडेर वा भनौँ त्यो 1910 को मुलुकी ऐन जसले ढोलक, दलित वा शूद्र र जनावरलाई जति पिटे पनि हुन्छ भन्ने इतिहास छ, त्यो इतिहासलाई भुलेर अहिले इतिहासको जस अपजस सबै कुरा पन्छाएर एकैचोटि अहिले मात्रै दलित अधिकारको कुरा गरेर प्रतिशत तेर्स्याएर हामी मुक्ति आन्दोलनमा कहाँ पुग्छौँ भन्ने प्रश्न राख्न चाहन्छु। धन्यवाद।
म उत्तम पौडेल इलाम।
मैले पहिलो यो इलाम साहित्यिक महोत्सवमा साहित्यभित्रको समर्पणमा जुन कार्यक्रम गरियो त्यो राम्रो लाग्यो, संरक्षण पनि गर्नुपर्छ।
छोटोमा सोधिदिनु
मैले यो शीर्षकमा अलिकति कमेन्ट गरेँ। यो अधिकारको पेवा भन्ने शब्द जुन शीर्षक राखियो, शीर्षक अलिक मिलेन कि जस्तो लाग्यो।
पुरुषहरूले दबाए यसमा म स्वीकार्छु, हामीहरूले दबाएकै होला, हामी त्यो संस्कार रूपमा आयो। तर यहाँ मलाई एउटा अत्यन्तै तितो फिल भएको हाम्रो सोसाइटीमा के छ भन्दा सबभन्दा बढी महिलाका मुद्दाहरू हामी पुरुषहरूले मिलाइदिनु परेको छ। उदाहरणको लागि सासू र बुहारी, सासू र बुहारी बिचमा चाहिँ त्यो यति धेरै विभेद छ कि त्यो हामी पुरुषहरूले चाहेर पनि कहिलेकाहीँ मिलाउन सक्दैनौँ।
सर, छोटोमा।
एउटा यो एउटा समस्यालाई यहाँले कसरी हेर्नुभएको छ? र दोस्रो कुरा चाहिँ महिलाहरू स्वयं यति धेरै कुराहरू गर्दा महिलाहरूले छोरी हुँदाखेरि अथवा छोरी गर्भपतन गराउँदाखेरि उहाँहरूले नै किन यो कुराहरूलाई चाहिँ फेरि आफैले आफ्नै छोरी आफै गर्भमै पतन गराउन चाहनुहुन्छ? त्यसकारण उहाँहरूको आवाज नसुनिनुको पछाडि उहाँहरूको नैतिक धरातल कमजोर भएर पो यो आवाज नसुनिएको हो कि? म यो प्रश्न राख्छु।
धन्यवाद सर। यी तिनवटै
धन्यवाद।
धन्यवाद प्रश्नको लागि।
छोटोमा दिनु।
प्रकाश चन्द्र भन्न त पाउनु पर्यो नि। प्रकाश चन्द्र खनाल र हाम्रो अरुण नेपाल सर, उहाँहरूको जुन यो प्रश्न छ यो दुईटाको एउटै उत्तर हुन्छ भन्ने चाहन्छु, म दिन चाहन्छु। र अरुण नेपाल सरसँग म एउटा विनम्रतापूर्वक उहाँले नैतिक धरातलको कुरा गर्नुभयो। नैतिक धरातल मापन गर्नु, महिला र पुरुषको नैतिक धरातल तपाईँहरू पहिला आफ्नो घरबाट मापन गर्नुहोस्। नैतिकताको धरातलमा को बढी उभिएको हुन्छ त्यसपछि मलाई प्रश्न गर्न आउनुहोस्। तपाईँहरू घरमा पनि महिलाहरू छन्। म यो त्यसो हुनाले जिम्मेवार भएर हामीले चाहिँ र हाम्रो घरको आमा तपाईँको श्रीमती हुनुहुन्छ होला, छोरी बुहारी हुनुहुन्छ होला, तपाईँहरू र उहाँहरू को बढी नैतिक धरातलमा हुनुहुन्छ त्यसलाई तपाईँहरू आफैले मापन गर्न सक्नुहुन्छ। तपाईँहरू जस्तो विद्वानहरूले मैले यसको जवाफ दिनुपर्छ भन्ने मलाई लाग्दैन। र म गर्भपतनको विषयमा कुरा उठाउन चाहन्छु। यो असाध्यै महत्त्वपूर्ण विषय उठाउनुभयो र मलाई भन्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। मलाई एउटा जवाफ दिनुहोस् तपाईँहरू, एउटा महिलाले जन्माएको सन्तान हाम्रो किराँती संस्कार अनुसार सायद 6 दिनमा कति गर्छ मलाई थाहा छैन, ब्राह्मण संस्कार अनुसार 11 दिनमा बच्चाको न्वारन गरिन्छ। न्वारन भएको दिन त्यो न्वारन गर्दा बाउको नाउँ लिइन्छ कि आमाको नाउँ लिइन्छ? त्यो दिनबाट जब उसलाई संस्कारमा प्रवेश गराइन्छ तपाईँको गोत्र त्यो बच्चालाई दिइन्छ, तपाईँको थर बच्चालाई दिइन्छ। तपाईँ बच्चाको आमाको खोजी गरिँदैन कहीँ पनि। मैले पनि मेरा दुईटा बच्चा जन्माएको छु। मैले हरेक दिन रातभरि बच्चालाई स्याहार्दा न्वारन गर्ने बेलामा पुरेतले बाउलाई खोजेको छ, मलाई कहीँ पनि खोजेन। मैले सोधेँ मेरो कहीँ काम छैन भनेर पुरेतलाई सोद्धा होइन तपाईँको त्यस्तो अहिले छैन, उहाँले गरेपछि भइगयो नि भनेर भनेको छ। त्यसैले हामीले पाइदिएको बच्चा, हामीले जो महिलाले पाएको बच्चा छ, महिला त एउटा पाठेघरभन्दा बढ्ता केही पनि होइन। त्यो संस्कार तपाईँहरूले हुर्काउनु भएको छ। त्यो वंश, त्यो थर, त्यो गोत्र र त्यो नागरिकतासम्म पुरुषहरूको अधिकारमा छ। अंशसम्म जाँदा यहाँ पेवाको कुरा आयो, छोरीलाई अलिअलि दया स्वरूप पेवा कुखुरो बाख्रो दिइन्छ, छोरालाई अंश काटेर दिइन्छ। त्यसैले महिलाहरू एउटा पाठेघर बच्चा जन्माउने टोकरीभन्दा बढ्ता केही पनि होइन। यो संस्कारले त्यस्तो बनाइदिएको छ। मैले होइन भन्दा मैले आफूलाई भनिरहेको छैन, यो पाउनु मेरो हुनुपर्छ भनेर म कुरा उठाइरहेको छु। त्यही भएर एउटा महिलाले मेरो बच्चा थर गोत्र वंश अंश सारा चिज मेरो भनेर गर्व गर्न पाउनुपर्छ भनिराखेको छु म। तपाईँलाई म एउटा उदाहरण दिन्छु। मेरो श्रीमान अधिकारी, मेरो छोराको थर मैले शर्मा लेखाएँ। लेखाउँदाखेरि मलाई बारम्बार प्रश्न उठाए, माइतीले पनि प्रश्न उठाए, घरकोले पनि प्रश्न उठाए, गोत्र के राख्छस् भनेर। पृथ्वीनारायण शाहले काँसी लगाएर चेन्ज गरेछ र न्यु खोजेछ बुढाले भने काँसी लगाएर गोत्र चेन्ज गर्छु भने हो। अहिले पनि महिलाहरूले श्रीमानसँग छोडपत्र गरेर जाने महिलाहरू आफ्नो बच्चा हुर्काउँछ, तर लोग्नेको थर र गोत्र बोकेर हिँड्न बाध्य छ। यो परिवर्तनको लागि तपाईँहरू आवाज उठाइदिनुहोस् न। जो आमाले हुर्काउँछ नयाँ थर गोत्रको निर्माण गरौँ। त्यसो हुनाले तपाईँहरूले महिला भ्रूणको, यो बच्चा भ्रूणको हत्या गर्छ भन्दा त्यो महिलालाई छोरी पाएका दिन टर्चर गर्ने तपाईँहरू कति श्रीमानहरू हुनुहुन्छ ल भन्नुहोस्। छोरी पाएका दिन खुसी नहुने श्रीमानहरू कति हुनुहुन्छ भन्नुहोस्। छोरो पाएका दिन स्वास्नीलाई राम्रो साडी ल्याइदिनेहरू तपाईँहरू कति हुनुहुन्छ भन्नुहोस्। महिलाको के अधिकार छ, महिलाको के हुन्छ? उसले छोरी पाएको दिन उसको सम्पूर्ण घरका मान्छेहरूले चाहिँ उसलाई, महिलालाई कति ठुलो डर छ लोग्नेले अर्की ल्याउँछ कि भनेर, छोरी पायो भने अर्कासँग जान्छ भन्ने तपाईँहरूलाई डर छैन, तर स्वास्नीलाई लोग्नेले अर्की ल्याउँछ कि भन्ने डर छ। त्यसो हुनाले महिलाहरू आफ्नो लागि होइन, तपाईँहरूको कारणले गर्दा एउटा प्रेसरले गर्दा त्यहाँ जान्छन्, त्यो कुरा सत्य हो। अर्को कुरा, महिलाले छोरा खोज्छन् भन्ने प्रश्न आउला हो। सानैदेखि हाम्रो चाणक्य नीतिले भन्छ, बच्चा आउँदा बाउले त्यसको रेखभाल गर्ने, युवा भएपछि लोग्नेले गर्ने, बुढो भएपछि छोराले गर्ने भन्छ। महिलाहरू सम्पूर्ण रूपले न उनलाई राम्रो पढाइदिन्छ, न अंश दिन्छ, न केही दिन्छ। ऊ सधैँभरि आश्रित मनोविज्ञानबाट सानैदेखि उसलाई हुर्काइएको हुन्छ र उसलाई बुढेसकालमा आश्रित हुनुपर्ने हुन्छ। अक्सर हाम्रो समाजमा स्वास्नीभन्दा लोग्ने जेठो हुने भएको कारणले गर्दा लोग्ने पहिला मर्छ, म यति सक्छु, लोग्ने पहिला मर्छ र स्वास्नी पछि मरिन्छ अक्सर गरेर, अधिकांश विधवा महिलाहरू हुन्छन्।
छोटोमा छोटोमा छोटो
त्यसो हुँदा उसले आफ्नो आश्रितको लागि, आफू बाँच्न सङ्घर्ष गर्नुको लागि त्यो छोराको आश्रय खोजेर जाने, त्यो पनि एउटा छ। र अर्को, उसले ऊ आफ्नो लागि होइन, तपाईँहरूकै वंश अंश, तपाईँहरूकै थरगोत्र जोगाउनको लागि जान बाध्य छन्। म अर्को जवाफ दिन्छु, सासू र बुहारीको झगडा हुन्छ भन्नुहुन्छ। तपाईँहरू एक दिन भान्सामा ससुरा र ज्वाइँ बसेर हेर्नुहोस्, एक महिना पकाउनुहोस् त के हुँदो रहेछ। तपाईँहरूलाई त्यो महिलाले खाना पकाएर राखिदिनु पर्ने, तपाईँहरूलाई त्यो महिलाले कुरेर तपाईँलाई पस्केर दिनुपर्ने, लुगा धोइदिनु पर्ने, सारा तयार पार्नुपर्ने। अनि सासू बुहारी झगडा, बुहारीले पेन्ट लाएर हिँडेको दिन सासूलाई बुहारी त छाडा छोडिस् भने तपाईँहरू हो कि होइन भन्नुहोस्? बुहारीले एक दिन सिन्दुर पोते लाएर नहिँडेको दिन बुहारीले त संस्कारभित्र अटाइन कि भन्ने तपाईँहरू हो कि होइन? दुइटै महिलाहरू फरक, दुईटा परिवार फरक संस्कारबाट आएका हुन्छन्, तपाईँहरू एउटै संस्कारमा हुर्किनु भएको हुन्छ। त्यहाँ ल्याएर टसल गराउने तपाईँहरू, अनि सासू बुहारी झगडा गरे हामीले मिलाइदिनु पर्ने भनेर भन्नुहुन्छ।
अब टुङ्ग्याउदिनु होला।
मेरो यति हो, यो प्र्याक्टिस के हो भने यो प्रश्न बारम्बार धेरैले उठाउँछन्। यति गर्नुहोस्, ज्वाइँ र ससुरा एक महिना भान्सामा बस्ने, सँगसँगै बस्ने, अनि त्यसपछि अरूलाई खुवाउने, झगडा हुन्छ हुँदैन, त्यसपछि तपाईँहरू आउनुहोस्, सबै समाधान थाहा भइहाल्छ, एन्सर तपाईँहरूलाई थाहा हुन्छ।
धन्यवाद। अब देवी सर उतार्नुहोस्,
मलाई एउटा प्रश्न थियो छोटोमा, उहाँले तथ्य तथ्याङ्क मात्रै गरेर के गर्ने त भन्ने कुरा गर्नुभएको छ।
छोटोमा दिनु होला।
तर्क गर्नुको लागि वा यथार्थलाई ल्याउनको लागि त तथ्य नै हो, तथ्याङ्क नै हो, के ल्याउने त्यो ल्याउने रियालिटी त ल्याउनु पर्यो। त्यसपछि सङ्घर्ष कसरी गर्ने भन्ने विषयमा तपाईँको अर्को प्रश्न थियो। यसमा चाहिँ मलाई लागेको के भन्दाखेरि खालि तथ्य तथ्याङ्क एउटा पाटो हो, त्यसैको बेसमा सङ्घर्ष गर्ने, त्यसैको बेसमा आन्दोलन गर्ने हो, त्यो अभाइलेबल भएको चिजमा त राख्नै पर्यो। र अर्को कुरा चाहिँ मैले यो अलिकति बौद्धिक समुदाय पनि भएको हुनाले मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि उत्तरदायित्व तपाईँ हाम्रो कति छ, तपाईँ हाम्रो जिम्मेवारी कति छ। यहाँ विश्व प्रकाश शर्मा आइपुग्नु भएको रहेछ। मलाई थाहा छैन कि नेपाली कङ्ग्रेसले दलित मुक्तिको लागि कस्तो खालको अभियान चलाउँछ भनेर केन्द्रीय कमिटीमा मिटिङ बसेर निर्णय गरेको मलाई थाहा छैन होला, त्यो दलित सङ्घले गरे होला। त्यस्तै नेकपा उसले सङ्गठित, उसले संस्थागत हिसाबले भूमि सुधारको बारेमा के नीति हुने वा दलितको भूमिमाथि स्वामित्व हुने कुरा के हुने वा सांस्कृतिक रूपमा भएको विभेद अन्त्य गर्ने रणनीति के हुने भनेर अहिलेसम्म सङ्गठनभित्र वा पार्टीभित्र बसेको मलाई थाहा छैन। अनि हामी अलिक बौद्धिक बौद्धिक भनेको त्यस्तै जस्तो लाग्छ। सोचौँ हाम्रो उत्तरदायित्व र जिम्मेवारी पनि छ कि छ भनेदेखि लागौँ। यो एकीकृत रूपमा लाग्दाखेरि सम्भव छ, हामी सम्भव गराउन सक्छौँ। तर म धारावाही दाइले जवाफ होइन कि हुँदै जान्छ बिस्तारै होला भन्ने कुराले चाहिँ बिस्तारै काल मात्रै आउँछ, अरू केही पनि आउँदैन। काल पर्खिने कि अहिले तुरुन्तै एक्सन लिने, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो।
एउटा प्रश्नको उत्तर आएको छैन जस्तो लाग्यो। अधिकारको विषय यो शीर्षकमाथि प्रश्न गर्नुभएको थियो उत्तम सरले, त्यो धरावासी दाइले दिनुहुन्छ।
अब यो शीर्षक चाहिँ लक्षणा अन्तर्गत बुझ्नुपर्छ यसलाई, अभिधात्मक होइन।
छोटोमा छोटोमा दिनु होला।
लक्षणामा बुझ्दा के हुन्छ भने यसको भाव चाहिँ के हो भने पेवा भनेको अब यो छोरीलाई दिने अर्थमा होइन कि कसैले आफ्नो बनाएर आफ्नो मुठीमा राखेको मेरै पेवा हो भनेर, छोरीले मात्रै पेवा होइन, हामी व्यक्तिले पनि पेवा जस्तै हुन्छ भनेका हुँदैनौँ। आफ्नो मुठीमा कुनै चिज पक्रेर राख्ने अर्थमा हामीले यो पेवा बुझ्नुपर्छ यो शीर्षकमा भन्ने मलाई लाग्छ। यति नै भने एउटा प्रश्न उठ्न खोजेर त्यहाँ हराएको थियो, त्यसको छोटो म भन्छु के भने इतिहास छोडेर अगाडि कसरी जान सकिन्छ भन्ने। त्यो इतिहासैबाट हिँडेर हामी वर्तमानमा आइपुग्यौँ, अब यहाँबाट हामी भविष्यमा जाने हो। अहिलेको पनि भरे इतिहासै हुन्छ, बाटो त इतिहासै हो, बाटो इतिहास भनेको बाटो हो, तर त्यो अघि जाने बाटो हो।
त्यसैले हामी यहाँ चौतारीमा बसेर हिजो आएको मात्रै कुरा गरेर रोइरहने कि अब त्यसलाई त्यहीँ छोडेर अब अघि जाने, खोलो तर्ने कुरा गर्ने, खोलो तर्ने कुरा गर्ने भने त हामी त एउटा साँगु तरेकै हौँ, तरिसकेका छौँ। यहाँ अहिले बस गर्न आउँदा पनि साँगु तरेरै आइपुगेका हौँ। यति बस गर्न पनि हामी त्यही इतिहासलाई मिच्दै मिच्दै आएको र दलितको बारेमा, महिलाको बारेमा जुन अहिले कुरा आएका छन्, यसमा दलितले मात्रै कराएर महिलाले मात्रै उफ्रेर भएको होइन, सबै पुरुषहरू जम्मै क्षेत्री बाहुनहरू जम्मै लागेरै यो भएको हो। यो देशका नेता सबभन्दा ठुला नेता भनेका क्षेत्री बाहुनै हुन्। ती जम्मै क्षेत्री बाहुन प्रचण्ड, बाबुराम, रामचन्द्र पौडेल, गिरिजाप्रसाद कोइरालाहरू जम्मै लागेरै अहिलेको संविधान पनि बनेको, समावेशी पनि बनाएको हो। महिलाको अधिकार, दलितको अधिकारका आवाज पनि सबैले उठाएकै हो। त्यसकारण अब यहाँ उहाँहरू दुईजनाले दलितले यसलाई पेवा बनाउने, महिलाले आन्दोलनको पेवा बनाउने, दलितले आन्दोलनको पेवा बनाउने हो भने फेरि पनि हामी यो शीर्षकमा ठिक ठाउँमा पुगेका हुँदैनौँ। यो कसैको पेवा होइन, सबै मिलेरै यो परिवर्तन आइपुग्यौँ, अझै अगाडि नै जानुपर्छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
इलामसम्म आएर यो कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरूलाई धन्यवाद।
इलामे सहर